कहाँदेखि सुरु गरौँ र कहाँदेखि अन्त्य गरौँ मेरो जिन्दगीको कथा। जिन्दगीमा धेरै खुसी अनि सुख पाउनलाई प्रेम विवाह गरे। आज त्यही प्रेमले गर्दा मलाई नमर्नु न बाँच्नु बनाएको छ। तामाका मुना जस्ता छोराछोरी छन्, न त मर्नै सक्छु न त बाँच्नै सक्छु। हजुरको माया यति पाएँ यति पाएँ सम्हाल्न नसक्ने थियो र बिहे गरेँ, बच्चा भए। हो, राम्रो थियो, परदेशिनु भयो, दुःख थियो, घरको आफ्नो दुःख देख्न नसकेर परदेशिनु भयो। र परदेशीको एक महिनामा एउटा चिठी पठाउनु भयो, त्यसपछि 50,000 आयो। त्यहाँभन्दा परतिर आज न चिठी न सञ्च बिसञ्च, न त पैसै पाएँ मैले, न त मायै पाएँ। चटक्कै घर परिवार सबै बिर्सेर एक्लो जिन्दगी कसरी बिताउँदै हुनुहुन्छ थाहा छैन मलाई। यो गर्मी 50 डिग्री 55 डिग्रीको गर्मी घाममा काम गर्दै हुनुहुन्छ या के गर्दै हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन। बाउको 1,50,000 ऋण काटेर परदेशिनु भएको आज वर्ष दिन पुग्यो, तर घर परिवारलाई सम्झिनु भएन। गाउँलेले कुरा काट्न थालिसके, तेरो लोग्नेले उतै घरबार बनाएर बसिसक्यो भनेर। होइन, उहाँलाई त्यस्तो नभन्नुहोस्, त्यस्तो मान्छे होइन, मलाई चिठी पठाउँदै हुनुहुन्छ भनेर झुट्टो बोल्छु। र बच्चाले पनि अब त छोराले पनि बुझ्ने भइसकेको छ, 5 वर्षको भयो। आमा बाबाको चिठी आएन, आमा बाबाले पैसा पठाउनु भएन, धानको भात खाने नि आमा भन्छ। दिनभरि मेला जान्छु, भोकै पेट बसेर भए पनि छोराछोरीलाई धानको भात खुवाउनको लागि एक पानो चामल ल्याएर छाक टार्ने गर्छु र बाँकी पैसाले छोराछोरीलाई पढाउँछु, लुगाफाटो गर्छु। म एक्लै आइमाईले कति मात्र गर्नु। बाउ पनि दिनदिनै घरमा आउँछन्, वर्ष दिन बित्यो हो, पैसा माग्न थालिसके। खान त दुःख छ, लाउन दुःख छ, तर म त्यत्रो ब्याज, त्यत्रो पैसाको ब्याज कसरी तिरौँ, म कहाँबाट ल्याउँ? न त म माइती जानै सक्छु। आफूले प्रेम विवाह गरेर भागेर बिहा गरेको थिएँ, न गएर मैले बुबा आमालाई नै भन्न सक्छु, न त दाइ भाइलाई नै माग्न सक्छु। म आफ्नो मनलाई आफै बुझाउनै सकेकी छैन। मान्छेहरूले भन्छन् तेरो लोग्नेले अर्कै घर जाम गरिसक्यो भनेर, तर मलाई विश्वास लाग्दैन। अरूले भनेर म विश्वास गर्दिनँ। मेरो हजुर त्यस्तो हुनुहुन्न, मलाई यति धेरै माया गर्नुहुन्छ। परदेश जाने बित्तिकै मलाई बिर्सिन सक्नुहुन्न, बाध्यतामा हुनुहुन्छ होला। जस्तै बाध्यता जस्तै भए पनि मलाई एउटा पत्र त पठाउन सक्नुहुन्थ्यो नि। सँगै मर्ने सँगै बाँच्ने कसम खाएका थियौँ हामीले। खै हर दुःख हर सुख हामी बाँड्ने भनेका थियौँ, खै त हजुरले बाँड्नुभयो। अनि अहिले त इन्टरनेट छ अरे, परदेशमा त फेसबुक चलाउँछन् रे, स्काइप भन्ने चिज हुन्छ अरे, अनि भाइबर भन्ने हुन्छ अरे, इमो भन्ने हुन्छ अरे, के के हुन्छ अरे, त्यसमा कुरा गर्छन् रे। अनि परदेशमै बस्ने केटी मान्छे हुनुहुन्छ अरे, अनि माया बस्छ अरे, अनि घरबार बिर्सिन्छन् रे। कतै हजुर पनि त्यस्तै गर्नुभएको त छैन? मेरो माया नभए पनि मेरो छोराछोरीको माया त गरिदिनुहोस्। हजुरको रगत हो, छोराछोरीको माया छैन हजुरलाई? हो, म राम्रो छैन, हजुरभन्दा नराम्री छु, गरिबको छोरी छु। मन त मेरो पनि छ नि हजुरकै जस्तो। मेरो माया नभए पनि छोराछोरीको माया कहिले पनि नमेटाउनुहोस् ल। अनि मैले लेख्दै गएका अक्षरहरू मेटिँदै गएका छन्। हजुरप्रति बगेका मेरा आँसु मायाका आँसुले मेटिँदैछन्।
बुझेर पढिदिनुहोस् ल। अनि यो पत्र पाउने बित्तिकै मलाई पनि एउटा पत्र लेख्नुहोस् ल। म सधैँभरि हजुरलाई माया गर्नेछु। जति टाढा गए पनि त्यति गाढा माया हुनेछ हजुरप्रति। म कहिले भुल्ने छैन। म दुःख गरेर पनि जिन्दगी मेरो बिताउँदैछु। हजुर खुसी हुनु, सधैँ हजुरलाई भगवान्ले रक्षा गरून् र छोराछोरीलाई नबिर्सिनुहोस् ल। छोराछोरी घर परिवार बिर्सेर कहिले खुसी मिल्दैन, सम्झिँदै गर्नुहोस्।